ओके, हेल्थ टिप्सको यो सेगमेन्टमा तपाईँहरूलाई स्वागत छ। स्वास्थ्यसँग सम्बन्धित टिप्स, मान्छे स्वस्थ हुनु जरुरी छ, हेल्दियर हुनु जरुरी छ। र के छ भन्दाखेरि जस्तै कि हाम्रो शरीरमा विभिन्न खालको रोग व्याधिहरूले अट्याक गरि नै रहन्छ। कहिले के हुन्छ मानिसलाई, कहिले के हुन्छ, विभिन्न खालको प्रब्लम्सहरू आइ नै रहन्छ। हाम्रो शरीरलाई हामीले एउटा फिट एन्ड फाइन लेभलमा अगाडि बढायौँ भने हरेक चिजमा सक्सेसफुल हुनको लागि हेल्प हुनेछ। किनकि फिट बडीले मात्रै कुनै पनि कामहरू एक्टिभली गर्न सक्छ, फिट बडी भएन भने कुनै पनि कामहरू एक्टिभली गर्न सक्दैन। थुप्रै खालको रोगहरूको बारेमा मैले विभिन्न खालको कुराहरू बताएको छु। त्यसलाई एस्ट्रोलोजिकली ट्रिटमेन्ट गर्ने वेजहरू, एस्ट्रोलोजिकली केही टिप्सहरू पालना गर्ने कुराहरू मैले तपाईँलाई बताएको छु। र कुराहरू आइराख्दाखेरि हाम्रो युट्युबमा हामीले त्यो भिडियोजहरू पोस्ट गर्छौँ र त्यो भिडियोजहरूको तल थुप्रै कमेन्ट्सहरू गरिराख्नु भएको हुन्छ। यो माइग्रेन टाउको दुख्नेवाला प्रब्लम, माइग्रेनको भनिदिनुहोस् भनेर मैले लेखेको देखेँ थुप्रै व्यक्तिहरूले। त्यसैले आजको हेल्थ टिप्समा म तपाईँहरूलाई माइग्रेन, टाउको एक साइड मात्रै एकदमै धेरै दुख्ने अथवा अर्को पार्ट मात्रै दुख्ने, बिचको पार्ट दुख्ने, यो माइग्रेनको बारेमा बताउन गइरहेको छु। स्पेसली टाउको पोजिसनमा मानिसहरूको राहु केतु अथवा शनि, त्यसै गरी राहु केतु शनि अथवा मङ्गल गएर बस्यो भने पनि यो माइग्रेन जस्तो रोगहरू क्रिएट हुन्छ, अथवा यी चार पाँचवटा ग्रहहरू कम्बाइनली बसे पनि हुन्छ। यसलाई तपाईँले कन्ट्रोल गर्नलाई के गर्नुपर्ने हुन्छ भन्दाखेरि नर्मल्ली त आफ्नो घरको रुमलाई म्यानेजमेन्ट गर्नुहोस्। रुमलाई म्यानेजमेन्ट गर्दाखेरि तपाईँको टाउको माथि बिम हुनु भएन, तपाईँको सिरानीको पछाडि झ्याल हुनु भएन, दुईवटा कुरा। टाउको पछाडि, टाउको माथि बिम हुनु भएन सुत्दाखेरि, टाउको पछाडि झ्याल हुनु भएन, यति दुईवटा कुरालाई एउटा स्टप गरिदिनुहोस्। यसले तपाईँको आधा त कन्ट्रोल गरि नै हाल्छ। र अर्को कुरा के रहेको छ त भन्दाखेरि नर्मली तपाईँको चन्द्रमा राम्रो हुनुपर्छ। तपाईँको शिर राम्रो हुनको लागि, शिर राम्रोमा शिरमा दुख्ने दर्द हुने कुराहरू नहुनको लागि चन्द्रमा स्ट्रङ हुनुपर्छ। चन्द्रमा स्ट्रङ भयो भने सम्पूर्ण चिजहरूलाई यसले काटिदिन्छ। र चन्द्रमा स्ट्रङ बनाउनुको लागि के गर्न सकिन्छ भन्दाखेरि जस्तै कि पूर्णिमामा भेजिटेरियन हुने हो, यो त नर्मली सबैजनालाई थाहा छँदैन छ। पूर्णिमा तिथिमा माछा मासु नखाने नम्बर 1। नम्बर 2 मोती हुन्छ, मोतीको माला केही बनाएर गलामा लगाउने, यो पनि गर्न सकिने हालिन्छ, सिम्पल छ। थर्ड नम्बरमा के गर्न सकिन्छ भने चाँदीको कुनै पनि ग्लासमा गाईको प्योर दुध राखेर, गाईकै हुनुपर्छ काउको दुध, चाँदीको प्योर ग्लासमा राखेर एभ्री डे बेलुका सुत्दाखेरि तपाईँले एक ग्लास दुध खाएर सुत्नुभयो चाँदीको ग्लासमा राखेको दुध पनि, यसले तपाईँको टाउको दुख्ने प्रब्लम्स र माइग्रेन्सको प्रब्लमलाई बिस्तारै हिल गर्दै जान्छ। यी होम रेमेडिज, यी एस्ट्रोलोजिकल रेमेडिजहरूलाई फलो गर्दै जानुभयो भने अभियसली यी खालको हेल्थ प्रब्लम्सहरूबाट छुटकारा सजिलैसँग पाउन सक्नुहुन्छ। यो रहेको थियो माइग्रेन हुने व्यक्तिहरूको लागि चाहिँ नर्मल हेल्थ टिप्स।